सदाको दिन चाहिँ आज पनि हामी नेपालको सामाजिक तथा सांस्कृतिक अवस्था सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। स्क्रिनमा देख्न सक्नुहुन्छ सामाजिक प्रथाहरू लेखिएको छ र यहाँ थुप्रै प्रथाहरू छन्, एकदमै इन्ट्रेस्टिङ प्रथाहरू छन् यहाँनिर नेपालको समुदायमा हुने गरेका प्रचलित केही प्रथाहरू छन् र यसको बारेमा हामीले आज चर्चा परिचर्चा गर्नेछौँ। र योभन्दा अगाडिका भिडियोहरूमा चाहिँ कमेन्ट के आयो भन्दाखेरि भिडियो चाहिँ अलिकति फास्ट भयो र भिडियो चाहिँ अलिकति लामो बनाउनु पर्यो भन्ने खालको कमेन्ट आइसकेपछि सोही अनुसार मैले भिडियो आज अलिक स्लो गर्न गइरहेको छु। र मैले योभन्दा अगाडिका भिडियोहरू फास्ट गर्नुको कारण के हो भन्दाखेरि कतिपय साथीहरूलाई भिडियो लेन्दी लाग्न सक्छ भनेर मैले फास्ट गरेको थिएँ। आज त्यसो नगरी अलिकति स्लो गर्न गइरहेको छु। र त्यसै गरी अर्को कुरा चाहिँ के हो भन्दाखेरि मैले चाहिँ स्कुलमा टिचिङ गरिरहँदाखेरि र युट्युबमा भिडियो अपलोड गरिरहँदाखेरि के कुरा डिफ्रेन्स छ भन्ने कुराको एक्सपिरियन्स गरिसकेको छु र मैले हजुरहरूको कमेन्ट अनुसार भिडियोलाई आज अगाडि बढाउन गइरहेको छु। अनि त्यसै गरी कुरा रह्यो जीके आइक्यूको र यो जीके आइक्यू भनेको एकदमै इम्पोर्टेन्ट हरेक क्षेत्रमा लोकसेवा आयोग, शिक्षक सेवा आयोग, अरू फोर्स लाइनहरू, त्यसै गरी स्कुलमा आउने क्विज कम्पिटिसन, हाजिर जवाफ प्रतियोगिताहरू लगायत अन्य प्रतिस्पर्धात्मक परीक्षाको लागि अहिले त झन् प्राविधिक क्षेत्रमा पनि एकदमै महत्त्वपूर्ण भइसकेको छ। त्यस कारणले जागिर खाने नै हो भने जीके आइक्यूलाई चाहिँ इग्नोर गर्ने अधिकार चाहिँ कसैलाई छैन, इग्नोर गर्न चाहिँ कसैले पनि पाइँदैन। त्यस कारणले फर्स्ट पेपरमा जीके आइक्यू एकदमै इम्पोर्टेन्ट छ। त्यस कारणले गर्दाखेरि कतिपय साथीहरूको फेरि कस्तो बानी हुन्छ भन्दाखेरि ठ्याक्क ठ्याक्क क्वेसनहरू एन्सरहरू पढ्ने जीके आइक्यूका अनि त्यसलाई चाहिँ एकदमै रमाइलो मान्ने बानी हुन्छ। तर त्यो गर्नुभन्दा यसमा चाहिँ डिटेल नोटहरू पढेपछि यसबाट थुप्रै खालका क्वेसनहरू बन्न सक्छन्। त्यस कारणले एउटा क्वेसन ठ्याक्कै पढ्ने अनि त्यसपछि त्यसको एन्सर पढ्ने, त्यो गर्दाखेरि थोरै ज्ञान प्राप्त हुन्छ। तर यसरी नोट पढ्दाखेरि त एकदमै बेस आधार हो, स्कुलको अथवा क्याम्पसको नोटको जस्तै बेस आधार हो। त्यस कारणले गर्दाखेरि यो आधारमा रहेर यहाँहरूले अध्ययन गर्नुभयो भने लोकसेवा आयोगका, शिक्षक सेवा आयोगका र अन्य थुप्रै खालका प्रतिस्पर्धात्मक परीक्षामा सहयोग हुनेछ भन्ने उद्देश्यका साथ यो भिडियो तयार पारिएको छ र धेरै ढिला नगरी भिडियोलाई सुरु गरिहालौँ। नेपालको सामाजिक तथा सांस्कृतिक अवस्था लेखिएको छ, केही प्रथाहरू लेखेको छ र यहाँबाट सर्ट सर्टमा इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोइन्टहरू मैले यहाँनिर हजुरहरूलाई एक्सप्लेन गर्नेछु। एक नम्बरमा छ सती प्रथा। यो सती प्रथा भनेको हामी सबैलाई थाहा छ। यसमा चाहिँ के हुन्छ भने पतिको मृत शरीरसँगै श्रीमती जलेर मर्ने प्रथा हो। क्रूर तथा मानवीय संवेदनहीनताको प्रथा भनेर भनिन्छ। विक्रम सम्वत 1910 को मुलुकी ऐनले 16 वर्ष मुनिका महिलाहरू सती जानु नपर्ने गरेको थियो, नजानु पर्ने, सती जानु नपर्ने व्यवस्था गरेको थियो। राणा प्रधानमन्त्री वीर शमशेरको पालामा सरकारसँग अनुमति लिएर मात्रै सती प्रथा जानुपर्ने व्यवस्था गरेको थियो। नेपालमा सती प्रथाको अन्त्य चाहिँ चन्द्र शमशेरले विक्रम सम्वत 1977 मा गरेका थिए। त्यसै गरी दोस्रो प्रथामा रहेको छ दासी प्रथा। यसमा चाहिँ के हुन्छ भन्दाखेरि मानिसको मूल्य चाहिँ तोकी किनबेच गरिने, पशु सरह किनबेच गरिने र नेपालमा चाहिँ दास प्रथाको अन्त्य चाहिँ विक्रम सम्वत 1981 मा चन्द्र शमशेरले गरेका थिए। यो विषम चाहिँ सँगै भएको छ। यो टाइपिङ गर्दाखेरि हल्का यसमा चाहिँ त्रुटि आएको, यसलाई मिलाएर बुझिदिनु होला। त्यसै गरी 3 नम्बरमा छ देउकी प्रथा। यो देउकी प्रथा भनेको नेपालको सुदूरपश्चिम प्रदेशमा प्रचलित छ। मनोकांक्षा पुरा गर्नको लागि छोरीलाई भाकल स्वरूप मन्दिरमा चढाउने प्रथा हो। र यो मनोकांक्षा भन्नाले कस्तो हुन्छ भन्दाखेरि साथीहरू, जस्तै छोरा जन्मिएन आफ्नो परिवारमा अथवा आफूलाई चाहिँ कुनै पनि खालको ठुलो महामारी रोग लाग्यो अथवा अन्य समस्याले सताइरहेको छ भने आफ्नो छोरीलाई भाकल स्वरूप मन्दिरमा चढायो भने आफ्नो मनोकांक्षा पुरा हुन्छ भन्ने उद्देश्यले नेपालको सुदूरपश्चिम प्रदेशमा गर्छन् यस्तो काम। र यसमा चाहिँ छोरीले मन्दिरमा चढाउने र छोरी चाहिँ अब मन्दिरमा बसिसकेपछि भोलि ठुलो भएपछि अनैतिक खालको क्रियाकलाप गर्ने र उसबाट त्यो सोही देउकीबाट जन्मेको छोराछोरीलाई चाहिँ छोरी हो भने देवीको र छोरा हो भने देवको भन्ने चलन छ। र छोरा जन्मियो भने फेरि त्यो चाहिँ देउकीबाट जन्मेको छोरा चाहिँ फेरि पछि धामी बन्ने त्यस्तो खालको चलन छ सुदूरपश्चिममा। त्यसै गरी देउकी प्रथाको केन्द्रबिन्दु भनेर बैतडी जिल्लाको मेलौली देवी मन्दिरलाई चिनिन्छ। त्यसै गरी 4 नम्बरमा झुमा प्रथा अथवा ढावा प्रथा भनिन्छ। नेपालको हिमाली क्षेत्रमा बौद्ध धर्मावलम्बीमा प्रचलित यस प्रथामा माइली छोरीलाई झुमाको रूपमा र माइलो छोरालाई ढावाको रूपमा गुम्बाको हेरचाहको लागि चढाउने प्रथा हो। त्यसै गरी झुमा बन्ने केटीलाई गुम्बामा चढाउनु अघि 3 वर्ष 3 महिना 3 दिन गुप्तवासमा राख्ने गरिन्छ र त्यति बेला झुमाले आफ्नो कपाल पुरै खौरेर बस्नुपर्छ। झुमा र ढावा गुम्बामा बस्दा अनैतिक सम्बन्धबाट जन्मिएका सन्तान लामा बन्ने प्रावधान रहेको छ र त्यस्तो लामालाई औतारी लामा भनिन्छ।
अंशठेकी प्रथा। र अंशठेकी प्रथा भनेको किराँत राई जातमा छोरीको विवाह गर्दा काठको ठेकीमा तेल भरेर दिनुपर्ने प्रथा हो। यसको बारेमा यति जाने पुग्छ। त्यसै गरी 6 नम्बरमा रहेको छ खुल्ला प्रथा। 6 नम्बरमा छ खुल्ला प्रथा। नेपालको डोल्पा जिल्लामा प्रचलित छ। अविवाहित युवतीहरू पौष 15देखि चैत 15सम्म आफूलाई चाहिने सम्पूर्ण खाद्यान्न तथा लत्ता कपडा लिएर नजिकको जङ्गलमा गई एकान्त जीवन बिताउने प्रथा नै खुल्ला प्रथा हो। र 7 नम्बरमा छ, यो त भयो खुल्ला प्रथाको बारेमा। त्यसै गरी 7 नम्बरमा घोडाभेडा प्रथा नेपालको मुगु जिल्लामा प्रचलित छ। यो भद्र भलाद्मीको द्वारा समुदायको झैझगडा विवाद समाधान गरिदिने खालको विशेष खालको प्रथा हो। यसमा चाहिँ के हुन्छ भने भद्र भलाद्मी आएर कुनै पनि समुदायको झैझगडा मिलाइदिने र झैझगडा मिलाइदिए बापत उनीहरूलाई चाहिँ भेडा काटेर खुवाउने र घोडामा चढाएर घर पठाउने काम हुन्छ। त्यस कारणले घोडाभेडा प्रथा पनि हो। 8 नम्बरमा पर्म प्रथा। यो चाहिँ हाम्रो घर वरिपरि काम गर्दाखेरि सहयोग पुर्याउने, एकले अर्काको काममा जाने यस्तो खालको प्रथालाई पर्म प्रथा भनिन्छ। यो सबैलाई थाहा छ। पालै पालो मिलेर एकले अर्कालाई कुनै पनि काममा सघाउने प्रथा नै पर्म प्रथा हो। यसको बारेमा यति जाने पुग्छ। त्यसै गरी 9 नम्बरमा हुरी प्रथा छ। यो चाहिँ गुरुङ जातिमा आवश्यक काम पर्दा युवा युवतीको जमातद्वारा गरिने प्रथा हो। र यो गुरुङ जातिमा चाहिँ के हुन्छ भन्दाखेरि युवा युवतीको एउटा टिम हुन्छ र त्यही टिम चाहिँ कुनै पनि काममा, कुनै पनि घरको काममा काम आवश्यक पर्यो भने त्यो पुरै टिम गएर त्यहाँनिर गएर काम सघाउने हुन्छ। त्यसलाई चाहिँ हुरी प्रथा भनिन्छ। त्यसै गरी 10 नम्बरमा छ सैरेली प्रथा। यो सैरेली प्रथा चाहिँ के हो भन्दाखेरि कर्णाली प्रदेशको सल्यान र सुर्खेत जिल्लामा प्रचलित छ। यसमा चाहिँ के हुन्छ भने युवकहरूले कुनै पनि ठाउँमा रमाइलो गर्नको लागि युवतीहरूलाई निमन्त्रणा दिने र त्यो ठाउँमा चाहिँ युवतीहरू जाने अनि रमाइलो गर्ने हुन्छ। त्यसलाई नै सैरेली प्रथा भनिन्छ। त्यसै गरी 11 नम्बरमा डङ्गुवा प्रथा राजवंशी जातिमा प्रचलित विधवा महिलाले लोग्ने बनाउने प्रथा भनेको छ। विधवा महिलाहरूले यो राजवंशी जातिमा चाहिँ के हुन्छ भने आफ्नो श्रीमान मर्यो, विधवा भएपछि अर्काको नाता नलाग्ने। र त्यसै गरी यो डङ्गुवा प्रथामा चाहिँ कस्तो छ भन्दाखेरि विधवा महिला चाहिँ जो श्रीमान मरिसकेपछि विधवा हुन्छन् महिला र उनी महिलाले चाहिँ नाता नलाग्ने, केही पनि नाता नलाग्ने श्रीमानलाई साँझको समयमा दोसल्ला उडाएर आफ्नो दोसल्ला उडाएर साँझको टाइममा ल्याएर आफ्नो घरमा राख्ने प्रथालाई नै यो डङ्गुवा प्रथा भनिन्छ। नाता नलाग्ने हुनु पर्यो पुरुष चाहिँ, त्यसपछि रातको समयमा साँझको समयमा दोसल्ला उडाएर आफ्नो घरमा ल्याएर राख्ने त्यस्तो खालको छुट हुन्छ महिलाहरूलाई विधवा भइसकेपछि, त्यस्तोलाई डङ्गुवा प्रथा भनिन्छ। त्यसै गरी 12 नम्बरमा छ छाउपडी प्रथा। यो छाउपडी प्रथा चाहिँ के हो भन्दाखेरि यो त भयो डङ्गुवा प्रथा। त्यसै गरी छाउपडी प्रथा विशेष गरी नेपालको असम जिल्लामा प्रचलित छ। यो त थाहै छ सबैलाई। हामी महिलाहरू चाहिँ महिनावारी भइसकेपछि घरमा नराखेर छुट्टै गोठमा राख्ने, अनि त्यसपछि आफ्नो खाना बस्न व्यवस्थाको उतै लगेर व्यवस्थापन गरिदिने, सूर्यमा नै नदेखिनु पर्ने भन्ने खालको जुन जनविश्वास छ र त्यस क्षेत्रको प्रचलित धर्म छ, सरी प्रथा छ, त्यही नै छाउपडी प्रथा हो। विशेष गरी असम जिल्लामा प्रचलित छ यो। र त्यसै गरी 13 नम्बरमा छ बालीघरे प्रथा। लुगा सिलाइदिए बापत ज्यालाको रूपमा अन्न दिने, पैसा नभएर अन्न दिने। त्यसै गरी 14 नम्बरमा झारा प्रथा छ, यो सबैलाई थाहा छ। राज्य वा सरकारी पक्षले पारिश्रमिक नदिई श्रम लिने, त्यसलाई चाहिँ झारा प्रथा भनिन्छ। 15 नम्बरमा न्वाङ्गी प्रथा, नयाँ अन्नको सेवन गर्ने प्रथा नै न्वाङ्गी प्रथा हो। कुनै पनि उब्जेको भर्खरै उब्जाइएको नयाँ अन्न छ भने त्यसलाई पहिलो पटक सेवन गर्ने। त्यसै गरी डोलाजी प्रथा, दुला नै दुलैको घरमा गई बस्ने र दुलैको गोत्रमा आफ्नो दुलाको गोत्र चाहिँ दुलैको गोत्र परिवर्तन गर्ने र अंश समेत दुलैकै प्राप्त गर्ने। दुला नै दुलैको घरमा गएर बस्ने, गोत्र पनि दुलैकै र अंश पनि दुलैकै दुलाले खाने, त्यस्तो खालको प्रथालाई डोलाजी प्रथा भनिन्छ। त्यसै गरी 17 नम्बरमा रहेको छ तिर्जा प्रथा। यो तिर्जा प्रथामा चाहिँ के हुन्छ भन्दाखेरि राणाकालमा तलबको रूपमा कुनै पनि निश्चित ठाउँको बाली उठाइ खानु भने अधिकार पत्र दिने। त्यति बेला पैसा भन्दा पनि कर्मचारी अथवा अरू कुनै व्यक्तिलाई यस क्षेत्रको बाली उठाइ खानु भनेर दिइन्थ्यो अधिकार पत्र, त्यसलाई नै तिर्जा प्रथा भनिन्छ। त्यसै गरी बाधा प्रथा भनेको साउसँग बन्धक राख्ने कुनै पनि वस्तु नहुँदा आफ्नै सन्तानलाई बन्धक राख्नुपर्ने, साउलाई चाहिँ पैसा ल्याउनु पर्यो, त्यसपछि अब त्यहाँनिर अरू आफ्नो केही पनि सम्पत्ति भएन भने आफ्नै सन्तानलाई बन्धक बनाएर राख्ने खालको प्रथालाई बाँधा प्रथा भनिन्छ। त्यसै गरी 19 नम्बरमा छ कमैया प्रथा। ऋण चुक्ता नहुँदासम्म साहुको घरमा गएर काम गर्ने प्रथा हो यो। नेपालको तराई जिल्लामा प्रचलित छ, थारू समुदायमा प्रचलित छ। अन्त्यको घोषणा 2057 श्रावण 2 गते गिरिजाप्रसाद कोइरालाले गरेका थिए। र यसमा त्यसरी कमलरी, यो कमैया कमलरी उस्तै खालको हो, तर कमलरीमा के हुन्छ भन्दाखेरि केही समयसम्म पैसाको लागि छोरीले साउको, यो टाउको भएछ सरी, यहाँनिर यो चाहिँ साउको है त, यहाँनिर अलिकति मिस्टेक भएछ, यो टाउको भएछ, यहाँनिर टाउको नभएर साउको हो, यो मिलाएर बुझिदिनु होला। साउको घरमा काम गरिदिने। त्यसरी अन्त्य घोषणा 2070 श्रावण 3 गते भयो। र कमलरीमा चाहिँ छोरीले साउको घरमा गएर केही समयको लागि पैसा कमाउनको लागि गरिने काम हो। र यो कमैया चाहिँ ऋण चुक्ता नहुँदासम्म जो कोहीले सबैले घरको जुन पनि सदस्यले गएर साउको घरमा गएर काम गरिदिने प्रथा हो। त्यसै गरी लास्टमा छ हलिया प्रथा। नेपालमा हलिया प्रथाको अन्त्य घोषणा 2065 भाद्र 21 गते भएको थियो। हलिया प्रथाको घोषणा, अन्त्यको घोषणा। र यो हलिया प्रथा भन्ने हजुरहरूलाई थाहै नै छ, हली बनाएर राख्ने, जोतिदिने, यस्तो कामको लागि चाहिँ साहुहरूले प्रयोग गर्ने प्रथा हो। र यी त भए 21वटा हाम्रो समाजका प्रथाहरू, सामाजिक प्रथाहरू। र यसबाहेक एउटा प्रथा रहेको छ अमाली प्रथा। मैले यहाँनिर लेखिदिन्छु। अमाली प्रथा। र यो अमाली प्रथा भनेको के हो भन्ने विषयमा मैले हजुरहरूलाई असाइनमेन्ट दिएँ र यो अमाली प्रथाको बारेमा जसलाई आउँछ अथवा कहीँबाट खोजेर हुन्छ यहाँनिर असाइनमेन्टको रूपमा ल्याउन सक्नुहुन्छ र त्यसको एन्सर चाहिँ प्लिज कमेन्ट सेक्सनमा लेखेर छोडिदिनु होला। यहाँहरूको कमेन्ट मैले हेर्नेछु। र आजको भिडियोको लागि यति नै। फेरि नेक्स्ट भिडियोमा आउने नै छु।